मोमो खानु मन लाग्यो, त्यही भएर हामी चाहिँ पप मोमो ल्याउन आउँदैछु, चिकन मोमो। यहाँ चाहिँ हाम्रो अङ्कलले रेडी बनाइसक्नु भएको छ। म चाहिँ अब रुममा पुगिसकेँ है। खानु त पऱ्यो नि त भाइ।
हामी चाहिँ भर्खर यहाँ कामबाट छुट्टी भएर आयौँ है। कामबाट छुट्टी भएर चाहिँ यहाँ साह्रै मोमो खानु मन लाग्यो, त्यही भएर हामी चाहिँ पप मोमो ल्याउन आउँदैछु, चिकन मोमो। यो चाहिँ नेवारी होटल हो। अङ्कलले मोमो चाहिँ पुरा बनाउनु हुँदैछ, तातो तातो। अनि यस्तो छ ठाउँ चाहिँ है। यो चाहिँ नेवारी होटलबाट। हामी चाहिँ नेवारी होटलमा आज म लाँदैछौँ है। त्यस पछाडि हामी चाहिँ रुम जानेछौँ। यहाँ चाहिँ हाम्रो अङ्कलले रेडी बनाइसक्नु भएछ, हाली पनि सक्नुभएछ। यहाँ चाहिँ एकदम मिठो स्वादिष्ट पाइन्छ, तातो तातो है। खाने भए चाहिँ हाम्रो चाहिँ फाइनली मोमो तयार भइसकेको छ। ल ठाउँ चाहिँ यस्तो छ है, हुँदैछ। यो चाहिँ ठाउँ ट्याक्कै हाम्रो बिजी मलको अगाडिपट्टि छ, नेवारीमा ट्याक्कै। हामी चाहिँ झोलुङ मोमो तयार भएछ।
दारू नहीं रे बाबा, दवाई है।
हामीले चाहिँ मोमो लगेर गइसकेको छौँ है। यो चाहिँ ठाउँ यस्तो छ। अब मोमो लगेर पनि गयो गाइज है। आज भात खाइँदैन होला, आज धेरै रात परेछ, गएर लुगा पनि धुनुपर्ने छ। ठाउँ चाहिँ यस्तो छ। अब बेलुका भइसक्यो अलिक, एकदमै होटेलहरू पनि धेरै छ है गाइज। म चाहिँ अब रुमतिर राख्दैछु। यहाँ हाम्रो अङ्कल पनि हुनुहुन्छ। सो ठाउँ चाहिँ एकदम बवालै छ। राति 10 बजीसम्म चाहिँ खुल्लै हुन्छ ठाउँ है। ल है सबैजना यस्तो छ। अब हामी चाहिँ पल्लो साइडतिर लाग्नुपर्छ। हाम्रो रुम चाहिँ पल्लो साइडतिर छ। म चाहिँ पल्लो साइडतिर लाग्छु। यहाँ चाहिँ मान्छेहरू पनि धेरै छन्, चियाहरू पनि बेचिरहेका हुन्छन् है। अब राति राति चिया पनि खानुपर्ने हो, तर अब ठाउँहरू पनि बवालै छ है। यस्तो छ, लुगा पसलहरू एकदमै छ। म पनि कामबाट भर्खर आएको, त्यही भएर चाहिँ अब के गर्नु, बिहान 7 बजी आइन्छ। सो अब हामी चाहिँ, म चाहिँ बाटो क्रस गर्नु आँटेको गाइज। त्यो क्रस यस्तो छ गाइज है, मैले अगाडि मजाले देखाइनँ। अब म बाटो क्रस गर्दैछु, गाडीहरू पनि गुटुटुङ आइरहेको छ, त्यही भएर मलाई चाहिँ डराइ डराइ भयो भने बाटो चाहिँ क्रस गर्नुपर्छ, किनकि यता चाहिँ डरमर्दो हुन्छ नि। ओ my God. So हामी चाहिँ एकदम तरिकाले बाटो क्रस गरिसकेको छौँ है। म चाहिँ बाटो क्रस गरिसकेँ। म चाहिँ अब मेरो रुमतिर तर्फ लाग्दैछु है। एकदम धेरै छ मान्छेहरू पनि, जताततै हेरौँ है। यस्तो छ होटेलहरू पनि। ओ my God, यहाँ चाहिँ काम धमाधम हुँदो रहेछ। राति पनि डोजरहरू चलाइरहेछ। मेरो रुम चाहिँ यतादेखि अलिकति अगाडि जानुपर्छ, त्यसमा चाहिँ केही छैन। अब यहाँदेखि लगभग 10 मिनट हिँड्नुपर्छ। 10 मिनट हिँडेपछि म चाहिँ रुम पुग्नेछु। अब अँधेरोमा यस्तै हो गाइज, भिडियोहरू पनि यस्तै हुनेछ।
कौन है ये लोग? कहाँ से आते हैं ये?
रातमा है, बिहान अब कामले भ्याइँदैन, यस्तै छ। अब गएर भात पकाएर खाएर धन्दा गरेर त्यस पछाडि पढ्नु पनि पर्ने छ। एकदम तनाव छ है। यतिखेर मान्छेले दुई निन्द्रा पुऱ्याइसक्यो होला। यो चाहिँ काठमाडौँको अलिक गङ्गुबुको भित्रभित्र गल्ली बाटो है। बाटो पुरा निर्माण भइरहेको छ है गाइस। बिहान चाहिँ बाटो बनाउँथ्यो, अहिलेसम्म चाहिँ चकाचक भएछ, एकदम राम्रो बनाइरहेछ। हाम्रो चाहिँ यही बाटो जाने हो, म चाहिँ रुम यही बाटो जाने हो। मैले सिकाउँदैछ यस्तो छन्। हजुर, म चाहिँ अब रुममा पुगिसकेँ है। ट्याक्कै हाम्रो चाहिँ रुम आइसकेको छ है। मेरो
A few moments later.
रुम चाहिँ हजुरहरूलाई देखाइसकेको छु। भित्र देखाउने चाहिँ अवस्थै छैन, किनभने बिहान म छिटो उठेर जान्छु, यताउता सामान बिग्रिन सक्छ कहिलेकाहीँ, यस्तै हो। अब मैले यहाँ लुगा सुकाइरहेको छु, लुगा पनि त्यत्तिकै छ है। है मेरो लुगा नि यत्तिकै छ है। म चाहिँ अब रुमतिर लागेँ।
रुम चाहिँ यही हो मेरो। अघि किनेको मोमो चाहिँ यस्तो छ है। झोल मोमो लिएको, एक प्लेट लिएको थियौँ, साह्रै खानु मन लागेर धेरै महिनापछि खाइनँ। यो चाहिँ झोल मोमो किनेको थिएँ नेवारीबाट, कस्तो छ है, खानु त पऱ्यो नि त गाइज। एउटा चाखौँ है, चाख्नु त म चाखिहाल्छु, तर भए पनि चाखौँ। भयो।